नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ।
गलत, जमिनमा पर्छ। छ नि आजको दिनमा जनता जान्न चाहन्छन्, एउटा तिजको गीत गाइदिनुहोस्, जनता सुन्न चाहन्छन्।
के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तिज गीत गाउन मिल्छ? मलाई अप्ठ्यारोमा नपारिदिनु, म तिजको गीत चाहिँ गाउँदिनँ है।
होइन, एउटा गीत त गाउनै पर्छ, तपाईँले गाइदिनुहोस्।
यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त।
जनता, बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् जनता, कहाँ छ सरकार हेर्नुहोस् है जनता। कहिले बारमा पुग्नुहुन्छ हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ। हिम्मत हार्नुहुन्न।
नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितुजी भन्नुभएको थियो। मैले नयाँ दिल्लीमा वार्ता त भयो, तर वार्ता चाहिँ पुरानो भयो कि नयाँ भयो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गरेँ अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेस। ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारमा छु नि काङ्ग्रेसको नेता। ए ठिक छ जी, तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् ल भइगयो। यतापट्टि
टेलिभिजनमा प्रोग्राम चलाउँदा उहाँलाई त्यो अर्कोको टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्थ्यो पहिले, अर्काको टेलिभिजनमा प्रोग्राम चलाउँदा सेन्सर लगाइदियो, उहाँलाई झ्वाक चल्यो, तेरा सेन्सर आफ्नै टिभी खोल्छु भनेर आफै खोल्नुभयो। यतिको हिम्मत भएको मान्छे जनताको सुख दुःखमा सधैँ साथ दिनुहुन्छ, करोडौँ नेपालीको आशा भरोसाको केन्द्र। दाइलाई कस्तो चित्त दुख्छ, जताततै बाढी छ, जनताहरू बेघर भएका छन्, यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली क्रिकेटले राम्रो खेल्यो, चौकाको बर्सात पायो, अन the spot दुखी हुने कुरामा रोइसक्नु भएको छ, जनताको घरमा केही छैन। त्यहाँबाट फ्याट्टै फेरि राम्रो खेल्यो, हत्तपत्त। उहाँ त बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिच्यो भने एउटा बल्छ, अर्को थिच्दा अर्को बल्छ, फ्याट फ्याट स्विचिङ गर्ने। र प्रश्न सोध्ने कुरामा उहाँ यति इमान्दार हुनुहुन्छ। उहाँले एलिजा भाउजूलाई इन्टरभ्यू गर्नुभएको ठाउँमा मैले देखिरहेको थिएँ, टिकटकतिर आइरहेको थियो, एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनुभएको छ र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो। उहाँ विभेद गर्नुहुन्न कसैलाई। उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin? यहाँबाट म पुरा पुर कन्भिन्स भएँ कि ऋषि दाईले जति प्रश्न सोध्नुहुन्छ त्यो जनताको तर्फबाट सोधे हो, आफ्नो तर्फबाट होइन। आफ्नो कुरा आफूलाई त थाहा हुन्छ नि त, तर जनतालाई पनि थाहा होस् भनेर उहाँले सोधिदिनुहुन्छ। हिम्मतिलो पत्रकार, धेरै एङ्गलबाट सँगै अलिकति बढी रेस्पोन्सिबल पनि हुनुहुन्छ एक हिसाबमा यो देशको समुन्नतिको लागि र सकेसम्म उहाँले देश कसरी बचाउने भन्ने कुरामा चाहिँ अलिक बढी कन्सर्न राख्नुभएको हुन्छ। एकचोटि जोरदार ताली हामी सबैको तर्फबाट। र ऋषि दाई एकमात्र यस्तो व्यक्ति हो जसले चाहिँ आफूलाई जति उडायो त्यति खुसी हुनुहुन्छ। विशाल भण्डारी र ऋषी धमला उस्तै, फरक एउटा छ कि विशाल भण्डारीले काम गर्नेलाई पनि पैसा दिएन भन्ने गुनासो सुनिन्छ, ऋषि दाईकोमा त्यो गुनासो सुनिँदैन। जसरी भए पनि तलब खुवाउनु भएको छ। मै हुँ भन्ने टेलिभिजनहरू तलब खुवाउन नसकेर हैरान भएको बेलामा ट्याक्क ट्याक्क टेलिभिजनमा तलब खुवाउने एक मात्र विश्वासिलो सञ्चालक ऋषि दाई। अब धेरै मान्छेले भन्छन् कि ऋषि दाई नयाँ पार्टी खोल्नुहोस्, खोल्नुहोस् दाई, पार्टी मात्रै होइन प्यालेस पनि थपेर खोल्नुहोस्, त्यति भएपछि राम्रोसँग चल्छ पनि नि त। अब ऋषि दाई भनेको यो देशलाई चाहिँ कुन माटोमा लैजाने भन्ने ऋषि दाईको हातमा छ। ऋषि दाईले जुन किसिमको बहस सुरु गर्नुहुन्छ त्यो बहस भाइरल हुन्छ दाई। कति मान्छेले हामी जस्तै उडाइन्छ, तर के हो भने तपाईँले बोलेको सुनिन्छ, तपाईँले राम्रो राम्रो बोलिदिनु होला सुनिन्छ। र देशमा ट्रेन्ड सेट गर्ने, कतातिर बहसलाई लैजाने, भन्ने कुरा बिहानै तपाईँले सुरु गर्नुहुन्छ। बिहान बाँडी बसमा सुरु भएपछि बल्ल बस सुरु हुन्छ त्यसमा। त्यसले गर्दाखेरि ऋषी धमला बिहान 6 बजी अगाडिदेखि आउनुहुन्छ, बस गर्नुहुन्छ, राति 11-12 बजी पछाडि घर पुग्नुहुन्छ। र यो देशमा हामीले सम्झिनै पर्छ गिरिजाप्रसाद कोइराला, जसले दुईटा महान काम गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् म के भन्दछु भने नेपाली कङ्ग्रेस जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्नुहुन्थ्यो। गिरिजाबाबुले गर्नुभएको दुईटा महत्त्वपूर्ण कुरा भनेको एउटा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, दोस्रो ऋषि दाईलाई काजु खान सिकाउनु भयो। मतलब दाई बिहान 6 बजीदेखि राति 11-12 बजीसम्म त हामीले जहिले देख्छौँ। फेरि यस्तो चाँडो दाईको कोड स्विच हुन्छ नि, ठ्याक्क इन्टरभ्यू दिन गयो होइन, इन्टरभ्यू दिनुभन्दा अगाडि कस्तो मजाले बोल्नुहुन्छ। ऋषि दाईको आवाज कुराकानी गर्दा नि एकदम सफ्ट छ क्या, नरम छ, दिलभूषण पाठक टाइपको। राजा राजेन्द्रजी के गरौँ, कफी खाउँ चिया खाउँ, बिस्तारो, त्यही नजिकै सुन्न पनि माइक चाहिएला जस्तो। अब अगाडि क्यामेरा राखेपछि के भूत चढ्छ चढ्छ आजको दिनमा छ नि। अनि हुँदा हुँदा ऋषि दाई के भन्नुहुन्छ, हिमेश पन्तजी एउटा क्यारीकेचर गरिदिनुहोस्। योभन्दा अप्ठ्यारो प्रश्न के हुन्छ होला, हिमेश पन्त र क्यारीकेचर। ऋषि दाईले बरु हिमेश पन्तको क्यारीकेचर भन्दा राम्रो गीत गाउनुहुन्छ हौ। छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, होइन ऋषि दाईको ओरिजिनल थाहै छैन कसरी पत्रकारिता गरिरहनु भएको छ।
गाउनै पर्छ के?
हेत्तेरिका म सक्दिनँ कि।